आइसकेपछि हामी के गर्छौँ भने त्यो पार्टी चाहिँ फुटाउन सकिन्छ भने फुटाइ पनि दिइहाल्ने, मौका पऱ्यो भनेदेखि त्यसलाई कमजोर पनि बनाइदिइहाल्ने, अनि त्यहाँबाट ठाउँ कुठाउँमा चाहिँ त्यसको आलोचना पनि गरिहाल्ने, अनि त्यहाँबाट हाम्रो पार्टी पो ठुलो छ भनेर अलिक घमण्ड पनि प्रदर्शन गरिहाल्ने, त्यस्ता कुराहरू पनि हामीले गर्छौँ। र हामीले यो गरिरहँदाखेरि के हुन्छ भने अर्कालाई असर पर्छ भन्ने कुरामा पनि ध्यान दिनु जरुरी छ। यो कुरामा त ध्यान दिउँ। मैले अहिले यहाँहरूसँग भन्नु खोजेको कुरा के हो भने नेपालको राजनीतिमा थोरै केही को विषयमा केही कुरा राख्न चाहन्छु। त्यो कुरा के हो भनेदेखि अहिलेको नेपालको राजनीतिमा तीन धार देखिन्छ। जेनरल राजनीतिक ट्रेन्ड तीनटा धारहरू छन्। तीनटा ट्रेनहरू त प्राय देखिन्छन्, कहिले तीनटा कहिले दुईटा ट्रेनहरू हुन्छन्। अहिले नेपालमा तीनटा राजनीतिक ट्रेनहरू छन्। एउटा ट्रेन भनेको के हो भनेदेखि यथास्थितिवादी ट्रेन, हामीले परिभाषित गरेको यथास्थिति भनेको जुन व्यवस्था अहिले छ त्यही ठिक छ, त्यसलाई परिवर्तन गर्नु हुँदैन, त्यही ठिक छ। यो चाहिँ लडेर ल्याएको व्यवस्था हो, यो रगत बगाएर ल्याएको व्यवस्था हो, यसमा सबै जनताको समर्थन छ, त्यसकारण चाहिँ यो व्यवस्थालाई टिकाउनुपर्छ भन्ने एउटा दृष्टिकोण छ। अब एउटा यो दृष्टिकोण थाहा पाइहाल्नुभयो, अब तपाईँहरू त्यो राजनीति गर्ने मान्छे थाहा छ, म नाम नलिन्छु। एउटा त्यो भयो। अर्को के छ भने यो व्यवस्था हुने भएदेखि त यसले 17 वर्षमा त आफ्नो रूप त देखाइहाल्यो नि। 17 वर्षमा यो व्यवस्थाले के गर्यो? हामीले के यसैको निम्ति चाहिँ त्यत्रो जनयुद्ध लडिएको थियो, नेपालमा त्यत्रो क्रान्ति भएको थियो, त्यो त थिएन, त्यो गर्न सकेन। भनेपछि यो व्यवस्थाले यो गर्न पनि सक्दैन। किनभने यो व्यवस्था के हो भने लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ बुर्जुवा डेमोक्रेसी हो। यो चाहिँ राजतन्त्रभन्दा त प्रगतिशील छ एक कदम, त्यो त मान्ने कुरा भइहाल्यो, त्यो राजतन्त्रै त होइन। तर के हो भने जनताले मागेको, देशले खोजेको व्यवस्था यो चाहिँ होइन। किनभने त्यो चाहिँ 17 वर्षको इतिहासमा पनि, इतिहासको लामै अवधि कालखण्ड हो 17 वर्ष भनेको। 17 वर्षमा यो गरेर देखाउन यसले किन सकेन भने यसको सीमा छ। अब यहाँ हामीमा यही कुरामा चाहिँ अलिकति मिल्दैन, किनभने यसको सीमा छ, यो चाहिँ यो व्यवस्थाले सबै कुरा हल गर्न सक्दैन, त्यसकारण अर्को योभन्दा राम्रो व्यवस्था ल्याउनुपर्छ भन्ने हो हाम्रो। राम्रो व्यवस्था ल्याउने, अहिलेको बेलामा राम्रो व्यवस्था ल्याउने हो भने त्यो चाहिँ के हो भने जनगणतन्त्र भन्ने हो हाम्रो। जनगणतन्त्र ल्याउनुपर्छ। किन हामी वामपन्थी हौँ भनेदेखि वामपन्थी त्यो एजेन्डा एउटा बनाउँ न, त्यही एजेन्डा लिएर हिँडौँ न हामी, सङ्घर्ष गरे पनि आन्दोलन गरे पनि। अब पनि फेरि चाहिँ नेपाली कङ्ग्रेसले एजेन्डा बनाइदिएला अनि त्यहाँबाट चाहिँ हामी अब त्यसैको पछि लागेर हिँडौँला भन्ने चाहिँ गरेर चाहिँ के वामपन्थी एकताको के अर्थ हुने हो र? त्यो वामपन्थी एकता भनेको चाहिँ के हो त भने आफ्नै एजेन्डामा आफ्नो एजेन्डा बनाएर त्यसलाई लागू गर्ने। आफ्नो एजेन्डा भनेको चाहिँ के हो भने हामीलाई लाग्ने कुरा चाहिँ के हो भने लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ एउटा लाइन भयो, धारा भयो, त्यो चाहिँ यथास्थितिवादी धारा भयो। अर्को सङ्घीय जनगणतन्त्र भन्ने चाहिँ त्यो चाहिँ त्योभन्दा अगाडि जाने धारा भयो। त्यसपछि हामी समाजवाद र साम्यवादतिर अगाडि बढ्न सक्छौँ भन्ने हो। त्यसकारण चाहिँ यो चाहिँ प्रगतिशील र वामपन्थी धारा यो हो, यो यथास्थितिभन्दा प्रगतिशील छ, यो वामपन्थी छ भन्ने हाम्रो भनाइ हो। तेस्रो चाहिँ अब राजतन्त्र भइगयो। राजतन्त्र भनेको त्यो त प्रतिगामी भइहाल्यो, त्यो प्रतिगामी चाहिँ राजतन्त्र हो। अब फेरि यहाँ एउटा ट्रेन्ड के पनि देखियो भनेदेखि अलिकति 2-4 हजार मान्छे चाहिँ उसको पक्षमा नारा लाउने बित्तिकै अब राजतन्त्र फर्किहाल्यो भन्ने खालको ट्रेन्ड पनि यहाँ देखियो। त्यो होइन। मलाई यो त्यो भन्दाखेरि एउटा कमिकको सम्झना त्यो उसमा हेरेको थिएँ, फेसबुकमा देखेको थिएँ, त्यो राजतन्त्रको बारेमा, राजाको बारेमा लेखेको थियो। त्यहाँ चाहिँ एकजना चाहिँ पत्रकार हुन्छ, अर्को एउटा नेताजी हुन्छ, दौरा सुरुवाल कोट टोपी लगाएको ट्याक्क परेको नेताजी हुन्छ। नेताजीलाई पत्रकारले चाहिँ बोलाएर सोध्छ प्रश्न, अनि तपाईँलाई म प्रश्न सोध्न आँटेको, ल भन्नुहोस् त, नढाँटिकन भन्नुहोस्, मेरा चाहिँ श्रोताहरूलाई चित्तबुद्ध खालको उत्तर दिनुहोस् तपाईँले राम्रोसँग। त्यो चाहिँ के गर्ने भनेदेखि त्यो के गर्ने भनेदेखि तपाईँ ल भन्नुहोस्, भनिदिनुहोस् त, अहिले चाहिँ नेपालमा राजा फर्किन्छन् भन्ने चाहिँ चर्चा चलिरहेको छ, तपाईँ के भन्नुहुन्छ, राजा फर्किन लागि कि फर्केलान् भन्नुहोस्। अनि त्यहाँबाट त्यो नेता अर्को उसले चाहिँ के भन्छ भनेदेखि उसले फ्याट्ट भनिदिन्छ फर्किन्छन्, सजिलै भनिदिन्छ फर्किन्छन् भनेर। अनि पत्रकारले सोच्छ त्यत्रो विषय नेपालमा राजतन्त्र फर्किन्छ कि फर्किँदैन भन्ने विषय पनि तपाईँलाई त्यति हल्का ढङ्गले तपाईँले किन लिनुभएको, फर्किन्छन् भन्नुभयो, त्यसै फर्किन्छन् राजा, कस्तो फर्किन्छन् भनेर भन्नुभएको भने अँ फर्किन्छन्। किन फर्किन्छन् भने उनी त उहाँ अर्को के दरबारले माथिको दरबारमा बस्छन् नि, नागार्जुन दरबारमा बस्छन् राजा। अनि बिहानै उठेर यसो उठ्छन्, अनि त्यहाँबाट म नारायणहिटीतिर जानु पर्यो भन्छन्, नारायणहिटीतिर आउँछन्। आउँदाखेरि अजङको चाहिँ त्यहाँ ढोका लगाइराखेको हुन्छ गेट, है त्यो गेट पो लगाएर छ भन्छन् र फेरि फर्किन्छ, फर्किहाल्यो।